नेपाली टिमका सर्वाधिक सफल बलर सन्दीप लामिछानेको क्रिकेट यात्रा हेर्दा गर्व लाग्दो छ। उनले राष्ट्रिय टिमलाई धेरै खेलमा सङ्कटबाट पार लगाएका छन्। त्यसक्रममा सन्दीपले केही महत्त्वपूर्ण कीर्तिमान समेत बनाए। उनले नेपालका लागि मात्र होइन, व्यावसायिक क्रिकेटमा पनि त्यत्तिकै लोभलाग्दो प्रदर्शन गरे। सन्दीप भारतको आइपिएल, अस्ट्रेलियाको बिबिएल, पाकिस्तानको पिएसएल, वेस्ट इन्डिजको सिपिएल लगायत प्रतिष्ठित लिग खेल्ने एक्लो नेपाली क्रिकेटर हुन्। ती लिगमा उनले सहभागिता मात्र जनाएनन्, राम्रो प्रदर्शन पनि गरे। यद्यपि सन्दीप घरेलु मैदानमा जारी नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनमा भने लयमा देखिएका छैनन्। अरू स्पिनरले जादु देखाइरहँदा उनी भने विकेटका लागि ठूलो सङ्घर्ष गरिरहेका छन्। विराटनगर किङ्सका कप्तान समेत रहेका सन्दीपले 5 म्याच खेल्दा मात्र 1 विकेट लिएका छन्। उनको प्रदर्शनबाट समर्थक चिन्तित छन्। एनपिएलमा विराटनगरले 5वटा म्याच खेल्दा सर्वाधिक विकेटकर्ताको सूचीमा उनी टप 40 भित्र पनि छैनन्। सन्दीपले एनपिएलमा जनकपुर बोल्ट्स विरुद्ध खेल्दै डेब्यू गरेका थिए, जहाँ उनले 4 ओभरमा बिना विकेट 30 रन दिए। दोस्रो खेलमा सन्दीपको भेट सुदूरपश्चिम रोयल्स विरुद्ध भयो। त्यस खेलमा पनि उनको प्रदर्शन सन्तोषजनक रहेन। सुदूरपश्चिम विरुद्ध सन्दीपले 4 ओभरमा बिना विकेट 31 रन दिए। उनले तेस्रो खेलमा लुम्बिनी लायन्स विरुद्ध भने 1 विकेट लिए। त्यस खेलमा सन्दीपले 4 ओभरमा 26 रन दिएर क्यानाडाका सादबिन जाफरलाई पवेलियन फर्काए। उनले चौथो खेलमा भने खराब प्रदर्शन गरे। कर्णाली याक्स विरुद्धको उक्त म्याचमा सन्दीपले 4 ओभरमा बिना विकेट 36 रन दिए। पाँचौं खेल उनका लागि झन बिर्सन लायक रह्यो। बिहिबार भएको पोखरा एभेन्जर्स विरुद्ध सन्दीपले निर्धारित 20 ओभरको खेलमा विकेट लिन नसके पनि किफायती बलिङ गरे, जहाँ उनले 4 ओभरको स्पेलमा 21 रन मात्र दिए। सन्दीप सुपर ओभरमा भने सुपर फ्लप भए। उनले सुपर ओभरमा 18 रन खर्चिए। लयमा नरहेको बेला आफै सुपर ओभरमा आएर सन्दीपले अपरिपक्व निर्णय गरेको भन्दै समर्थकले असन्तुष्टि पनि पोखिरहेका छन्। धेरैले सुपर ओभरमा युवा बायाँ हाते तीव्रगतिका बलर पर्तिश जीसीलाई ल्याउनु पर्ने थियो भन्दै प्रतिक्रिया दिइरहेका छन्, किनकि पर्तिशले यस खेलमा 4 ओभरमा 18 रन मात्र दिएर महत्त्वपूर्ण 4 विकेट लिए। उनकै शानदार बलिङका कारण पनि विराटनगरले उत्कृष्ट कमब्याक गरेको थियो। तर लयमा देखिएका तिनै जीसीले सुपर ओभरमा बलिङको मौका पाएनन्। सन्दीप लयमा नदेखिनुको प्रमुख 3 कारण। एनपिएलको पहिलो संस्करणमा सन्दीप लयमा नदेखिएपछि उनको प्रदर्शनप्रति विभिन्न कोणबाट चर्चा हुन थालेको छ। धेरै समर्थकले लामो समयको विश्रामपछि मैदान फर्किएका कारण उनी लयमा आउन समय लागेको प्रतिक्रिया दिइरहेका छन्। सन्दीप 6 महिनाको ग्यापपछि गत असारमा मैदान फर्किएका थिए। गत जेठ पहिलो साता उच्च अदालत पाटनले जिल्ला अदालतको फैसला उल्टाउँदै सन्दीपलाई एक मुद्दामा सफाई दिएको थियो र उनले वेस्ट इन्डिजमा भएको टी20 विश्वकप मार्फत क्रिकेटमा पुनरागमन गरे। दक्षिण अफ्रिका विरुद्ध विकेट लिन नसकेका सन्दीपले दोस्रो खेलमा 2 विकेट लिँदै राम्रो कमब्याक गरे। त्यो 2 विकेटसँगै उनी टी20आईमा 100 विकेट पूरा गर्ने पहिलो नेपाली बलर बने। त्यसपछि सन्दीपले ग्लोबल टी20 लिगका साथै क्यानाडा र अमेरिकामा श्रृङ्खला खेले, जहाँ उनको प्रदर्शन ठिकठाक रह्यो। यद्यपि सन्दीप विगतमा जस्तो लयमा भने देखिएनन् र अहिले पनि गत वर्षको 6 महिनाकै विश्रामको प्रभावका कारण उनको प्रदर्शनमा सुधार हुन नसकेको समर्थकको बुझाइ छ। साथै सन्दीप विरुद्ध मैदान उत्रँदा विपक्षी टिमले पनि राम्रो योजना बनाउने गरेका छन्। सोही कारण पनि उनी पछिल्लो समय विकेट लिन सङ्घर्ष गरिरहेको देखिन्छ। यस्तै जारी एनपिएलमा सन्दीप कप्तानको भूमिकामा पनि छन्। सो जिम्मेवारीको दबावले पनि उनको प्रदर्शनमा प्रभाव पारेको हुन सक्छ। सन्दीप लयमा नदेखिँदा विराटनगर अहिले सङ्कटमा छ। उनी नेतृत्वको विराटनगर 5 म्याचबाट 2 अङ्कसहित तालिकाको पुछारमा रहेको छ। तपाईको विचारमा चाहिँ सन्दीप किन लयमा आउन सकेनन् होला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।